नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारहरूको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। रवि लामिछानेको मुद्दा हेरिरहेका सबैभन्दा कान्छा न्यायाधीशले गरे यस्तो खुलासा, के रवि लामिछाने छुट्ने लागेका हुन् त? यसको पुरा जानकारी। रविको संसद पद निलम्बन विरुद्ध सर्वोच्च अदालतमा जाँदै राजसपा। रविको निलम्बन विरुद्ध राजसपा अदालतमा जाने तयारी। छविको दोस्रो दिनको बयान सुरु। रविको बयान कति बेला सुरु हुन्छ त? यसको पुरा जानकारी। रवि लामिछाने पूर्वपक्षको लागि थुनामा जानेमा 17 दल एमालेका नेता बस्नेत 100% ढुक्क। दोस्रो पटक कार्यवाहक सभापतिको भरमा चल्दै राजसपा। रविको उत्तराधिकारीमा विवाद बल्झियो। कास्की जिल्ला अदालतमा आज पनि बयान रविको होला कि नहोला? कार्यवाहकको अभ्यासमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा। तनहुँमा ट्रक र स्कर्पियो एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु। 7 दोबाटोमा चक्कु प्रहारबाट एक युवकको हत्या। सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षकी हुनुपर्नेमा जोड। बाबु छोरा हत्या प्रकरणमा प्रहरीको आत्मसमर्पण गर्दै आफैले हत्या गरेको स्वीकारे जेठा छोरा मिलनले। किन गरेका थिए त हत्या? यसको पुरा जानकारी। ललितपुरमा चक्कु प्रहारबाट 23 वर्षीय युवकको हत्या, क्याफे सञ्चालक सहित 3 जना पक्राउ। म रेस्टमा छु, पार्टीले गरेको कार्य विभाजन चित्त बुझेन, झलनाथ खनाल। र राष्ट्रिय परिचय पत्र विवाद सरकारको भ्याकेटमा सुनवाई हुँदै खारेज गर्ला त सर्वोच्च अदालतले अन्तरिम आदेश। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने थुनामा जालान पूर्वपक्षको लागि या छुटलान, यस्तो छ भित्री कुरा। पार्टी सभापति रवि लामिछानेलाई संसदबाट गरिएको निलम्बन विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा अदालतमा जाने भएको छ। राजनीतिक पूर्वाग्रहमा प्रेरित भएर कानुन विपरीत निलम्बन गरिएको भन्दै राजसपाले अदालतमा जाने तयारी गरेको छ। सभापति लामिछाने विरुद्ध अदालतमा मुद्दा दायर भएसँगै कास्की प्रहरीले संसद सचिवालयले पत्र पठाएको थियो। सोही पत्रमा टेकेर सभामुखले सोमबार मुद्दाको फैसला नआउँदासम्मलाई रविलाई निलम्बन गरेको थियो। सभामुखले उल्लेख गरेको सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27मा सांसदको निलम्बन बारेमा स्पष्ट व्यवस्था नभएको राजसपाको जिकिर रहेको छ। यस्तो अवस्थामा प्रतिनिधि सभा सञ्चालन नियमावली 2079 को दफा 248 को 30 अनुसार कारबाही प्रक्रिया अगाडि बढाइनुपर्ने उनीहरूको दावी रहेको छ। सो नियमावली अनुसार सांसद पद निलम्बन हुनुका लागि व्यक्तिलाई पूर्वपक्षको लागि थुनामा राख्ने अनिवार्य हुन्छ, तर रवि अहिले न्यायिक हिरासतमा मात्र छन्, पूर्वपक्षको लागि जेल गइसकेका छैनन्। त्यसैले निलम्बन कानुन सम्मत नभएको भन्दै अदालतमा जाने तयारीमा रहेको नेताहरूले बताएका छन्। हिजो राजसपाका 3 सांसदले सभामुख देवराज घिमिरेलाई भेटेर तत्काल निलम्बन नगर्न आग्रह गरेका थिए। नियमावलीको प्रावधान देखाउँदै पूर्वपक्षको सुनवाई भन्दा अगाडि निलम्बन गर्न नमिल्ने तर्क गरेका थिए। सभामुखले भने आफूले कानुन सम्मत निर्णय लिने आश्वासन दिएका थिए, तर बेलुका निलम्बनको सूचना जारी गरेको थिए। यता राजसपाले तत्काल संसदीय दलको नेता समेत चयन नगर्ने भएको छ। आफूहरूले रविको निलम्बन नस्वीकारेको र कानुनी निरूपण नभएसम्म अर्को संसदीय दलको नेता खोजिन नहुने एक नेताले जानकारी दिएका छन्। त्यस्तै बालकोटमा बुवा र भाइको हत्या गरी फरार रहेका मिलन आचार्य पक्राउ परेका छन्। भक्तपुरको सूर्य विनायक नगरपालिका 2 बालकोट स्थित डेरामा सोमबार बिहान मृत भेटिएका 56 वर्षीय कुलप्रसाद आचार्य र उनका 22 वर्षीय कान्छा छोरा प्रवीणको हत्या कुलप्रसादकै 25 वर्षीय जेठा छोरा मिलनबाट भएको प्रहरी आशंकासहित प्रहरीले उनको खोजी गरिरहेको थियो। उनी मंगलबार बिहान आफै महाराजगञ्ज स्थित प्रहरी वृत्तमा पुगेर आफूले बालकोटमा बुवा र भाइलाई मारेको भने उनले आत्मसमर्पण गरेपछि उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोली आवश्यक सोधपुछको निम्ति त्यहाँ पुगेको अनुसन्धान कार्यालयका प्रमुख एसपी सानुराम भट्टराईले बताए। उनी नियन्त्रणमा छन्। हामी घटनाको अनुमान गरे जस्तै उनीबाटै भएको स्वीकारे। भट्टराईले भने महाराजगञ्ज वृत्तमा प्रहरीले मिलनलाई बुवा र भाइ मार्नुको कारणबारे सोद्धा प्रेमिकासँगको तनावले मन अस्थिर हुँदा यस्तो भएको बताएका छन्। बुढेसकालमै भए पनि स्कुटरको लाइसेन्स बनाउन बुवा कुलप्रसाद खोटाङबाट भक्तपुर आएका थिए। मिलनले डम्बेल र सिलौटाले हानेर बुवा र भाइलाई मारेको डेरामै रहेको स्कुटी चलाएनन्। इनड्राइभबाट मोटरसाइकल मगाए। उक्त मोटरसाइकलमा सातो बाटोसम्म पुगेका थिए। त्यहाँबाट फेरि अर्को डाइभर्सन गरेर कलङ्की पुगे। त्यहाँ पुगेर मोबाइलको सिम फ्याँके। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मंगलबार बिहान उनलाई कलङ्कीमा खोजिरहेको थियो। त्यहीबाट महाराजगञ्ज प्रहरी वृत्त अनुसन्धान टोलीले उनले आत्मसमर्पण गरेको खबर दिएको छ। उता सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दामा कास्की जिल्ला अदालतले छविलाल जोशीसँग दोस्रो दिनको बयान सुरु गरेको छ। बयान केही बेरअघि सुरु भएको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। पोखराको सूर्यदर्शन सहकारी ठगी अनुसन्धानको क्रममा छवि र रवि लामिछाने सहित 31 जना विरुद्ध गत आइतबार सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण समेत 3 कसुरमा मुद्दा दर्ता भएको छ। सो प्रकरणमा प्रतिवादीसँग कास्की जिल्ला अदालतले सोमबारदेखि बयान लिन थालेको हो। पहिलो दिन छविलालको बयान नसकिएकाले आज दोस्रो दिन पनि जारी रहेको छ। उहाँको बयान आज सकिएला र आजै अर्को प्रतिवादीको बयान सुरु होला। अदालतका सूचना अधिकारीले भने छविको बयान सकिएपछि आज राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सभापति रवि लामिछानेको बयान सुरु हुने अनुमान गरिएको छ, तर निश्चित भने भइसकेको छैन, किनकि बयान लिनुपर्ने प्रतिवादी अरू पनि रहेका छन्। रवि लामिछानेको बयान सुरु हुन सक्ने सम्भावना भने प्रबल भएको जिकिर गरिएको छ। उता नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पूर्वपक्षको लागि थुनामा जाने दावी गरेका छन्। हिजो सोमबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले सहकारी ठगीमा रविको भन्दा कम संलग्नता देखिएकाहरू पूर्वपक्षको लागि थुनामा गएको बताए। उनले लामिछानेले थुना बाहिर बसेर यो मुद्दा लड्न पाउने सम्भावना नै नरहेको दावी गरेका छन्। अब रविजीलाई थुन्ने कि नथुन्ने भन्नेबाट सुरु होला। म चाहिँ रविजीलाई पूर्वपक्षको लागि थुन्छ भन्ने कुरामा 100 होइन 1000% विश्वस्त छु, किनभने सहकारी ठगी प्रकरणमा रविजी भन्दा धेरै कम दोषी देखिएका पूर्वपक्षमा भएका छन्। रविजी पूर्वपक्षमा जान्छन् भन्ने कुरामा म 100% विश्वस्त छु। उनले भने रविले बीबीसी र सीआईएनको लेभलमा टेलिभिजनलाई पुर्याउँछु, सहकारीबाट ठगेर ल्याएको पैसा 5 वर्षभित्र 3 गुणा बनाइदिन्छु भनेर गीतेन्द्र बाबु राई र पूर्व डीआईजी छविलाल जोशीलाई भुलभुलैयामा पारेको नेता बस्नेतले दावी गरेका छन्। रवि लामिछाने पनि अब राजनीतिक रूपमा इतिहासको पात्र बनेको उनले दावी गरे। लामिछाने सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधमा तीनवटै मुद्दामा दोषी देखिने र उनको राजनीतिक सामाजिक जीवन बाँकी नरहने नेता बस्नेतले जिकिर गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतमा 3वटा कसुरमा मुद्दा दायर भएपछि पार्टी कार्यवाहकै भरमा चल्ने भएको छ। सहकारी ठगी प्रकरणमा कार्तिक 2 गते पक्राउ परेका लामिछानेलाई आइतबार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले जिल्ला अदालत सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गरेको छ। कास्की जिल्ला अदालतमा मुद्दा दायर सँगै लामिछाने सांसद पद स्वतः निलम्बनमा भएको छ भने पार्टीको सभापतिबाट पनि उनी दोस्रो पटक पदमुक्त भएका छन्। यसअघि पनि नागरिकता प्रकरणमा उनी सर्वोच्च अदालतबाटै पार्टी सभापति, उपप्रधानमन्त्री सहित गृहमन्त्री र संसदबाटै पदमुक्त भएका थिए। नयाँ नागरिकता प्राप्तिपछि भएको उपनिर्वाचनमा दोस्रो पटक धेरै बहुमतका साथ उनी सांसद भएका थिए र पुनः उपप्रधान सहित गृहमन्त्री बन्न सफल भएका थिए। राजसभाको दोस्रो पटक पार्टी सञ्चालन गर्न कार्यवाहक सभापतिको जिम्मा उनी उपसभापति रहेका डोल प्रसाद अर्याल डीपीलाई दिएको छ। अघिल्लो पटक पनि यिनी अर्यालले नै कार्यवाहक सभापति र संसदीय दल नेताको जिम्मेवारी पाएका थिए। यसपटक भने संसदीय दलको नेता अझै तोकिएको छैन। पार्टीमा उनीसँगै अर्का डाक्टर सोडिम वाग्ले सहित दुईजना उपसभापति रहे पनि सभापति लामिछानेको विश्वास पात्र रहेका अर्यालले नै पटक पटक कार्यवाहक सभापतिको जिम्मेवारी पाउँदै आएका छन्। राजसभा कार्यवाहक सभापति बाहेक अन्य 3 प्रमुख पद रिक्त रहेको कार्यवाहकै भरमा चलेको छ। यसअघि महामन्त्री रहेका डाक्टर मुकुल ढकालले पार्टीले कारवाही गरेपछि रिक्त रहेको उक्त पदमा नयाँ महामन्त्री चयन हुन सकेको छैन। कर्मेन्द्र बुर्लाकोटी कार्यवाहक महामन्त्री भूमिकाको निर्वाह गरिरहेका छन् भने कार्यवाहक पार्टी प्रवक्ताको जिम्मेवारी मनिष झा रहेका छन्। यसअघि महामन्त्री र पार्टी प्रवक्ता दुवै जिम्मेवारी ढकालले सम्हाल्दै आएका थिए। उनलाई कारवाही गरी पदमुक्त गरेपछि दुईवटै पद रिक्त भएको जनाइएको छ। ज्येष्ठताको आधारमा वाग्ले कार्यवाहक सभापतिको जिम्मेवारी दिनुपर्ने सभापति लामिछानेले अर्याललाई नै दिएपछि पार्टीमा विवाद चुलिएको छ। अर्का उपसभापति वाग्ले रुष्ट भएको राजसभाका स्रोतले जानकारी दिएको छ। उता पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरेनी गाउँपालिका 1 आँधी खोलामा आज बिहान इँटा बोकेको ट्रक दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। ट्रक चालक उदयपुरका 30 वर्षीय भेषराज पराजुली र सहचालक रौतहटका 28 वर्षीय विजय विश्वकर्माको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी निरीक्षक मुनेन्द्र थापाले जानकारी दिए। डुम्रेबाट आबुखैरेनी जाँदै गरेको बाफ 01001 A 1659 नम्बरको स्कर्पियोलाई विपरीत दिशाबाट आउँदै गरेको 203001 KH 2448 नम्बरको ट्रकले टक्कर दिएको थियो। टक्कर पश्चात स्कर्पियो सडकमा रहेको र ट्रक पुलको बीच भागमा खसेर दुर्घटनाग्रस्त भएको थियो। स्कर्पियोमा सवार 4 जना सकुशल रहेको प्रहरीले जनाएको छ। दुर्घटनाग्रस्त ट्रकलाई क्रेनको सहायताले तानिएको जनाइएको छ। उता प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेललाई पद छान्न दबाव परेको छ। लामो समयपछि बसेको लेखा समितिको बैठकमा नै सभापति पोखरेलको राजीनामा मागिएको छ। प्रतिपक्षले लेखा समिति पाउने अभ्यास तथा पोखरेल पत्नी सहकारी ठगीमा संलग्न भएको कारणले सभापति पद छान्न दबाव दिएको छ। सत्तापक्ष रहेको बेला नेपाली काङ्ग्रेसका भरत बहादुर शाह र नेकपा माओवादी केन्द्रका जनार्दन शर्मा लेखा समिति सभापति थिए, तर लेखा समितिको सभापति प्रतिपक्षी पार्टीबाट हुनुपर्ने विगतको धेरै अभ्यास छन्। नेकपा माओवादी केन्द्रका सांसद अनुलाल मोदीले सरकारको नेतृत्व गरिरहेको सांसदकी पत्नी सहकारी ठगीमा संलग्न भएको र स्वयं सभापति पोखरेलमाथि नै प्रश्न उठेकाले पदबाट राजीनामा गर्न माग गरेको छ। शारीरिक रूपमा प्रश्न उठेकोले व्यक्ति लेखा समितिको सभापति पदमा बसिरहन नमिल्ने भन्दै माओवादीले मार्ग प्रशस्त गर्न माग गरेको छ। सहकारीको बारेमा तपाईँको परिवार र तपाईँमाथि पनि प्रश्न उठिरहेको छ। सरकारका काम कारवाहीलाई चेक एन्ड ब्यालेन्स गर्नुपर्ने समितिकै सभापतिमाथि प्रश्न उठेपछि तपाईँले केही न केही त बोल्नुपर्ने हुन्छ, जवाब दिनुपर्ने हुन्छ उनले जिकिर गरेका छन्। सार्वजनिक लेखा समितिको सरकारको छाया बनाइएको पनि सांसद मोदीको आरोप छ। उनले भने सरकारको छाया सार्वजनिक लेखा समिति त होइन भन्ने प्रश्न उठिरहेको छ। सरकारको नेतृत्व गरिरहेको पार्टीको सभापति हुनुहुन्छ, यसबारेमा पुनर्विचार गर्नुपर्ने हुन्छ। तपाईँले मार्ग प्रशस्त गरिदिए राम्रो हुने उनले बताएका छन्।